हिमालको काखमा घामको पहिलो किरण, सगरमाथा उभिएको गौरवको चिन्ह बन। हरियो तराई पहाडका गाउँहरू मेरो मुटुभित्र बस्छन् ती माया भरिएका ठाउँहरू। बागमतीको सुस्केरा, कर्णालीको गीत, माटोको सुगन्धले बनायो जीवन वृत्त। इतिहासको पानामा साहसका कथा, वीर पुर्खाको रगतले लेखिएको व्यथा। शान्तिको सन्देश बोकेर आयो बुद्धको ज्ञान, लुम्बिनीको धरती हाम्रो गर्वको पहिचान। ओ मेरो नेपाल, मुटुको धड्कन तिमी, विविध रङ्ग विविध भाषा, तर आत्मा एउटै।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन मंगलापुर रूपन्देहीबाट। र हामी हेर्दैछौँ अहिले प्रोजेक्ट इन्फर्मेसन बोर्डलाई, जसमा भनिएको छ अपग्रेडेसन अफ मंगलापुर कान्छी बजार road Tilottama, contract number, contractor, consultant, contract amount, contract date र कम्प्लिसन टाइम भनिएको छ। र हेरौँ आजको यो भिडियोमा चाहिँ मंगलापुर रूपन्देहीबाट चाहिँ कान्छी बजारको सडकको अवस्था कस्तो छ। र पछिल्लो समय हामीले भिडियोहरूमा देखेका थियौँ कि यो भाइरल रोड रूपन्देहीको भनेर, र सोही भाइरल रोडको दृश्य हेरौँ र किन चाहिँ भाइरल भनिएको रहेछ त्यो पनि बुझौँ। र हामी हेर्न सक्छौँ मङ्गलापुरबाट चाहिँ कान्छी बजारतर्फ जाँदाको यो दृश्य, यो चाहिँ मंगलापुर रूपन्देही हो। र दायाँ र बायाँ राम्रो फुटपाथ देखिएको छ। यद्यपि फुटपाथमा ससाना बुट्यान लगाएर चाहिँ हरियालीकरण गरिदिएको भए झन् राम्रो पनि हुन्थ्यो। र अहिले चाहिँ हामी लगभग लगभग यो मङ्गलापुरबाट चाहिँ अब पूर्वतर्फ कान्छी बजारसम्म पुग्दाको दृश्य यस्तो छ। ल हेर्नुहोस्, सडक चाहिँ निकै राम्रो बनेको छ। र अब अगाडि लाइट पनि देख्न सक्छौँ हामी। यो चाहिँ इलेक्ट्रिक बत्तीहरू हुन्, सोलर बत्ती होइनन्। र पोल छेउमा राखिएको छ। र यसरी चाहिँ गजबको सडक यहाँ बनेको छ। र अब यो सडक बने सँगसँगै अब यहाँ सरसफाइको पनि राम्रो खाँचो हुनसक्छ। तिलोत्तमा 9 मंगलापुर रूपन्देही, तिलोत्तमा नगरपालिका वडा नम्बर 9 मंगलापुर रूपन्देही भनिएको छ। र हेर्न सक्छौँ हामी यो रूपन्देहीका भित्री सडकहरू पनि यति राम्रा बनेका छन्। र यो चाहिँ एउटा उदाहरणीय काम पनि हो। यस्तै यस्तै सडकहरू नेपालका भित्र कुना काप्चामा पनि बन्न जरुरी छ। र केवल सहरी एरियामा मात्रै होइन, सहरबाट अलि भित्र गाउँतर्फ जाँदा पनि केउलानी भन्ने ठाउँ यो तर्फ जाँदा पनि यस्ता सडक बन्यो भने बल्ल नेपालले चाहिँ मुहार फेऱ्यो है, नेपालले चाहिँ अब विकासको पथमा अगाडि बढ्दैछ है भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। श्री गौतम बुद्ध माध्यमिक विद्यालय तिलोत्तमा 9 भनिएको छ। र गजब लाग्यो हामीलाई। यसअघि हामी बुटवलतर्फ आउँदाखेरि थाहा थिएन यस्तो सडक छ भनेर, र पछि चाहिँ हामीले पनि कुनै भिडियोमा देखेका थियौँ। र सोही भएर अब बुटवलमा आएको बेलामा यता पनि आउने प्लान चाहिँ बनाएका थियौँ। तर जाँदा जाँदै त्यो प्रोजेक्ट इन्फर्मेसन बोर्ड मैले देखिहालेँ बाटोमा। र अहिले चाहिँ हामी यही भिडियो बनाउने क्रममा अब यो बाटो कस्तो भएको छ, जाउँ हामी कान्छी बजारसम्म। आज सडक चाहिँ दुई लेनको फराकिलो सडक हो, फुटपाथ सहितको र बत्ती सहितको। अझै यो सडक चाहिँ अँध्यारोमा भनौँ रातमा चाहिँ कस्तो होला त्यो त अब हामीले हेरेका छैनौँ, र होइन भने चाहिँ एकदम राम्रो देखिएको छ सडक, एकदम उत्कृष्ट देखिएको छ। र यसरी बिजुलीका पोलहरू ठाउँ ठाउँमा राखिदिनाले पनि यस्तो लाग्दछ यो चाहिँ हाइवे नै हो, सङ्गम चोक। र ठाउँ ठाउँको यो बोर्डहरू पनि राखिएको छ र नयाँ मान्छेहरूलाई सूचना पनि भयो। सगरमाथा पथ र पथहरूको पनि बाटोहरू छुट्याइएको छ र भित्री पथ टोलहरू आदि इत्यादिको पनि मजाले चाहिँ यहाँ बाटोहरू छुट्याइएको छ, नामाकरण गरिएको छ। र यो चाहिँ धेरै राम्रो कुरा हो।
र हजुरहरू पनि अब यही मङ्गलापुरबाट कान्छी बजारतर्फ जाँदा चाहिँ यदि हजुरहरूको घरहरू यहीँ हो, हजुरको मामा घर हो, हजुरको ससुराली हो, हजुरको माइती हो भने करहिया भन्ने ठाउँमा आयौँ हामी। कृपया यसै भिडियोमा कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। र यो मेरो लागि पहिलो पटक हो म यो क्षेत्रमा आएको, यसअघि म यो क्षेत्रमा कहिले आएको छैन। र हेर्दा निकै खुसी लाग्यो मलाई। नेपालका कुना काप्चामा यस्ता सडक, चाहे त्यो मेरो जन्मस्थलमा होस् र म बसेकै ठाउँमै होस्, त्योभन्दा नि बढी खुसी चाहिँ अब नेपालका अरू क्षेत्रमा पनि यस्ता सडकहरू देख्दा चाहिँ हुने रहेछ। र यस्तै यस्तै सेमरा डाँडा भन्ने ठाउँमा आयौँ हामी अब। र ट्राफिक सूचनाहरू चिन्हहरू पनि राखिएको छ। र साँच्चैकै भन्नुपर्दा हाइवेकै तुलनामा चाहिँ यो सडकलाई चाहिँ यहाँ बनाइएको छ। धेरै राम्रो पहल भएको छ यहाँ। र यसको क्रेडिट कसलाई जान्छ, हजुरहरू यदि विज्ञ हुनुहुन्छ भने अथवा यस क्षेत्रको बासिन्दाहरू हो भने यस भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। स्थानीय तहकै हो जस्तो लाग्दछ मलाई, नगरपालिकाको तहबाट बनेको यो बाटो र साह्रै उदाहरणीय छ है यो चाहिँ भन्न चाहन्छौँ हामी। यस्ता उदाहरणीय कामहरू चाहिँ इभन हामीले काठमाडौँमा पनि देख्न पाउँदैनौँ। र यो जुन फ्रिक्वेन्सीमा हामी सडक बत्तीहरू देख्न सक्छौँ, एकदम नजिक नजिक मजाले राखिएको छ। सडक चाहिँ झलमल्ल बनाउने हिसाबले चाहिँ यहाँ काम अघि बढेको जस्तो देखिएको छ। साह्रै राम्रो लाग्यो हामीलाई चाहिँ। र सेमरा बजार भन्ने ठाउँमा आएका छौँ अहिले। र सायद यहीँसम्म हो जस्तो लाग्दछ हामीलाई। त्यही पनि अलिअलि अगाडि जाउँ, अब सडक चाहिँ कसरी चाहिँ वहीँसम्म बनेको रहेछ त्यो पनि बुझौँ। र यता चाहिँ हामी देख्न सक्छौँ, यता चाहिँ यो फुटपाथ चाहिँ बनेको छैन। सेमरा भन्ने ठाउँ रहेछ यो चाहिँ। र हेरौँ हामी चाहिँ अब कान्छी बजार नै भनेकाले मङ्गलापुरदेखि कान्छी बजारसम्मको यो प्रोजेक्ट हो। सोही भएर हामी चाहिँ अब कान्छी बजारसम्मै पुग्नेछौँ। त्यति धेरै टाढा त नहोला, तैपनि अब जाउँ। र फेरि त्यो बिचको ग्यापमा चाहिँ अलिकति फरक देखिएको थियो सडक, र सायद यता फुटपाथ बनाउने स्पेस अभावले होला। र त्यो स्पेस कट्ने बित्तिकै भने फेरि यस्तै सडकमा हामी आएका छौँ र निकै राम्रो देखिएको छ दृश्य। र यस्तै यस्तै सडकले नै हो नेपालको गरिमा चाहिँ विश्वभर फैलाउने। र यो बाटोहरू चाहिँ इभन इन्डियन मिडियाहरू, युट्युब मिडियाहरूले पनि आएर चाहिँ देखाएका थिए जस्तो लाग्दछ हामीलाई। र यस्तै यस्तै किसिमको बाटो उता पोखरा तालचोकदेखि माथितिर सिसुवातर्फ पनि बनेको जस्तो लाग्दछ हामीलाई। र हामी पनि अब पोखरा जाने क्रममा त्यो सडकमा पनि अवश्य जानेछौँ। दर्शन टोल भनिएको छ यो। र उता सिसुवातर्फ पनि जानेछौँ, त्यहाँ पनि यस्तै खालको सडक बनेको हामीले चाहिँ पछिल्लो नयाँ नयाँ भिडियोहरूमा चाहिँ देखेका थियौँ। र सानोतिनो खोला नालाको लागि पुल कलभटहरू पनि बनेका छन्, दुवैतर्फ फुटपाथ। र यो गजबको काम चाहिँ यहाँ भएको छ। फुटपाथकै साइडमा उता नाला पनि देखिएको छ, नालाको यता छेउमा फुटपाथ। यसरी चाहिँ काम अघि बढाइएको हो र बढाइएको छ। र यता बिचबिचमा यसरी पार्किङ जोन पनि बनाइएको छ। हर्न निषेधित क्षेत्र, 30 किलोमिटर प्रति घन्टा स्पिड भनेर चाहिँ यस्तो बाटो बनाइएपछि अब दायाँ र बायाँ यो सम्पूर्ण बाटोमा खण्ड पर्नेमा यो बायाँ र दायाँ पनि अब बेबरी रूपन्देही र बेबरी रूपन्देही भन्ने ठाउँमा आएका छौँ हामी। र यस्तो भएपछि चाहिँ गजब हुने भयो र सडक पनि निकै राम्रो बनेको छ। र बेबरा भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। र हेर्दै जाउँ अब अगाडि कहाँसम्म चाहिँ यस्तो सडक रहेछ। र निकै आकर्षक सडक चाहिँ यहाँ बनेको छ। र अर्को प्रोजेक्ट इन्फर्मेसन बोर्ड यहाँ देख्न सक्छौँ हामी। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यसरी धुलो उडाउने काम अगाडि बढिरहेको छ। सायद यो लेन मार्किङको लागि हुनसक्छ। र कान्छी बजारसम्म पुगौँ हामी। आजको यो भिडियोको डेस्टिनेसन कान्छी बजार हो। र कान्छी बजारसम्मको स्थिति हेरिसकेपछि फेरि हामी आफ्नो डेस्टिनेसनतर्फ अघि बढ्नेछौँ। र यहाँ चाहिँ रमाइलो घुमाउरो नै रहेछ सडक। र हेर्न सक्छौँ हामी यहाँ चाहिँ येल्लो मार्किङ गरिँदैछ, त्यही भएर चाहिँ अगाडि चाहिँ ब्रुमिङ गरिरहेको र यसरी यहाँ येल्लो मार्किङ गर्ने काम अघि बढिरहेको छ। तिलोत्तमा 10 बेबरा रूपन्देही भन्ने ठाउँ हो यो। र यता चाहिँ अलिअलि खाली खाली हो कि जमिनहरू जस्तो देखिएको छ। र उता बुटवल साइडतिर चाहिँ अलि धेरै नै देखिएको थियो घरहरू। अहिले यता चाहिँ बस्तीहरू पातलिँदै पातलिँदै गएका छन्। अब बिस्तारै बिस्तारै अब यति राम्रो सडक बनिसकेपछि यो बस्ती चाहिँ भरिन धेरै बेर चाहिँ लाग्दैन जस्तो लाग्दछ हामीलाई। र पहिला पहिला जस्तो चाहिँ एकदमै मध्य घाममा चाहिँ साह्रै गर्मी हुन्थ्यो बुटवल भैरवा क्षेत्रहरूमा, र त्यसको कम्पेरिजनमा आज चाहिँ ठिक ठिकै छ। अब काठमाडौँ बस्ने मानिसहरूको लागि चाहिँ यति गर्मी पनि गर्मी नै मान्नुपर्दछ, तर यसभन्दा अघि यो ठाउँमा आएको हामीलाई चाहिँ अहिले चाहिँ धेरै शीतल नै भएको अनुभव भएको छ, किनभने चर्को घाम पनि लागेको छैन र अलिअलि बादल हो कि हो कि जस्तो पनि देखिएको छ। र कान्छी बजार भन्ने ठाउँमा हामी यसरी आएका छौँ अब। र कान्छी बजारको दृश्य हामी हेर्दै अब यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। सुरुमा ड्रोन भिडियो पनि हेर्नुभयो। धन्य धन्य कान्छी बजारभन्दा 1 किलोमिटर पछाडिको ड्रोन फुटेज चाहिँ हामीले देखाएका हौँ। र तिलोत्तमा 10 कान्छी बजार भन्ने ठाउँ चाहिँ यो हो। र यसरी अब भविष्यमा यो सडक खण्डले कस्तो रूपरेखा परिवर्तन गर्नेछ, हामी यता आएको समयमा अवश्य यो बाटोमा पनि आउनेछौँ भिडियो बनाउनको लागि। अहिलेको लागि भने हामी यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ। हस् त, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यस्तै यस्तै देशव्यापी रूपमा कार्यक्रमहरू ल्याउने, यस्तै यस्तै सामग्रीहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने हजुरहरूले सब्सक्राइब गर्नु भएको छ त? यदि छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल कान्छी बजार तिलोत्तमाबाट।